ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणलाई भन्दै सवारी साधनको तीव्र गति नियन्त्रण गर्न लेजर गन प्रयोगमा ल्याएको छ।
51 सेट गरेको थियो होइन, 63मा आयो क्या त्यो गाडी नम्बर।
तीव्र गतिमा सवारी चलाउँदा दुर्घटनाको जोखिम बढेका कारण उपत्यकाको विभिन्न सडकहरूमा यो कारबाही सुरु गरिएको हो। यसको प्रयोगले दुर्घटना घट्ने ट्राफिक प्रहरीको विश्वास छ।
कमी चाहिँ डेफिनेटली हुन्छ, किनभने दुर्घटना कमी के अरे स्पिड कम भएपछि दुर्घटना चाहिँ कम हुन्छ भन्ने हाम्रो धारणा चाहिँ छ।
सडक प्रयोगकर्ता भने कारबाही र जरिमानासँगै दुर्घटना न्यूनीकरणका लागि भौतिक संरचनालाई यात्रु मैत्री बनाउनु पर्ने बताउँछन्।
यो बाटोमा स्पिड लिमिटेडको एउटा बोर्ड राख्नुपर्छ क्या, बाटो बाटोमा यसरी देख्ने गरी राख्नु पर्यो।
भर्खर भर्खर जेब्रा क्रसिङ राखिएको छ यहाँ। त्यो जेब्रा क्रसिङ कमसेकम 100 मिटर अथवा 50 मिटर अथवा 30 मिटर, अब उहाँ मलाई थाहा छैन कति, त्यहाँ त एटेन्सन राख्ने पनि हुन्छ कि यहाँ अब अगाडि जेब्रा क्रसिङ छ, स्पिड कन्ट्रोल गर्नु भनेर।
सकेसम्म आफू सेफ भएर नै हामीले चलाउनुपर्छ। त्यो कुरा चाहिँ मैले आज म सबैलाई भन्न चाहन्छु।
यदि यस्तो गऱ्यो भने चाहिँ दुर्घटना कम हुन्छ, यसले हामीलाई नै सेफ नै हो यो।
सडक प्रयोगकर्ताले नियम पालना गरे दुर्घटनालाई धेरै न्यूनीकरण गर्न सकिने बताइन्छ। लेजर गन कारबाहीले हदैसम्म दुर्घटनामा कमी ल्याउने महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ छ।
तीव्र गतिमा सवारी साधन सञ्चालन गर्ने चालकहरूलाई कारवाहीको दायरामा ल्याएको छ। हिजो मात्रै यहाँ 35वटा चालक कारवाहीमा परेका छन् भने आज पनि कारवाहीमा पर्ने क्रम जारी छ। ट्राफिक प्रहरीले कोटेश्वर र भक्तपुरको एरियामा पनि यही 1 गतेबाट लेजर गन, राडार गनको सहयोगले तीव्र गतिमा सञ्चालन गर्ने चालकलाई कारवाही तीव्र पारेको छ।
हालै प्रयोगमा ल्याइएको लेजर गनको सहायताले प्रहरीले 408 सवारी साधनलाई कारबाही गरिसकेको छ भने थुप्रै सवारी चालकलाई सम्झाएर छाडेको छ। ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि समय समयमा नयाँ अभियानहरू सुरु गरे पनि त्यसलाई निरन्तरता दिन नसक्दा प्रभावकारिता देखिने गरेको छैन। लेजर गन पनि केही समयलाई हो या यसले सधैँ निरन्तरता पाउँछ, यो भन्ने हेर्न बाँकी छ। क्यामेरामा सुभाष नेउपानेका साथ भुवन कुमारी गुरुङ, काठमाडौँ।